सबै फेरि खुन पेसाब सबै चेक गराएको अनि डेंगु भनेछ, डेंगु लागेछ।
रिपोर्टमा हेरेर रगत चेक गराउँदाखेरि त्यसमा त भनिरहेको छ कि डेंगु रहेछ।
11वटा, स्वास्थ्य कार्यालयमा 9वटा र निजगढमा तपाईँको 24वटा केसहरू पत्ता लागिसक्यो। किटहरू तपाईँको पर्याप्त मात्रामा प्राप्त भयो भने हामीले जस्तै सिमरामा दिन सक्छौँ, निजगढमा दिन सक्छौँ र अन्य जिल्लाको जुन ल्याबहरू छ, सिमरौनगढ छ, तपाईँ कोल्हवी छ, यिनीहरूमा पनि हामीले उपलब्ध गराउन सक्छौँ। तर हामीलाई किटको अहिले अभाव छ र यो खास गरेर बिहान सूर्य उदय हुनुभन्दा 2 घन्टा अगाडि र सूर्य अस्त हुनुभन्दा तपाईँको 2 घन्टा पहिला यो लामखुट्टे टोक्ने गर्दछ। जहाँ यदि पानीहरू जमेको छ भने जस्तै अब तपाईँको सानो सानो बट्टाहरू हुन्छ, टायरहरू हुन्छ, प्लास्टिकको त्यो पोकाहरू बाहिर फालेको छ, त्यस्तो चिजहरूलाई के गर्नुपर्छ, हामी पानी नजम्ने गरी त्यसलाई नष्ट गर्नुपर्छ।
गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगु रोगको शङ्का लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। निजगढ नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
डेंगु रोग लामखुट्टेको टोकाइबाट।
फोहोर भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि मानव जीवनलाई काम नलाग्ने चिज, कुहिने चिज, फाल्नुपर्ने चिज, नष्ट गर्नुपर्ने चिज। तर उत्पादनमा 80% सहभागिता हाम्रो आफ्नै हुने गरेको छ।